फुपू, कान्छी फुपू। बोजू लु गएको है। ल हामी हिँड्यौँ।
राम्रोसँग जानु, शुभयात्रा।
Bye bye. मसँग मेरो बहिनी छ। हेलो। ए यता मेरो जेठी दिदी जेठानी।
भइसक्यो। बेहुली त ब्याइसक्यो।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोडले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि अहिले चाहिँ म बिहान बिहानै उठेर रेडी भएर फुपूहरूको घर अगाडिबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ अब हामी जान लागेको हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन, भिडियो देखेर पनि। मेरो चाहिँ आज कटारीसम्मको यात्रा हो, अनि त्यसपछि चाहिँ भोलि काठमाडौँसम्मको हुन्छ होला। मलाई चाहिँ हल्का सन्चो पनि लागिरहेको छैन साथीहरू, खोइ के भइरहेछ हौ आजभोलि। मलाई त्यो खानेकुराहरू केही पचाउनै सकिरहेको छैन। अस्ति पनि मलाई कटारी आउँदाखेरि त्यस्तै गाह्रो भई भई फर्केको, अनि आज पनि त्यस्तै भइरहेछ कि रातभरि सुतेको छुइनँ, टोइलेट गएको गएकै डायरिया भएर। सबैजना भित्र रेडी हुँदै हुनुहुन्छ नि त, अनि त्यही भएर हल्लाहरू धेरै आइरहेको छ। सो अनि त्यही हो, अब यहाँबाट जानु लागेको हामी चाहिँ कतिजना भने आयुष्माको बसन्ती चाहिँ पथरीसम्म हो, पथरी बस्नुहुन्छ नि त, त्यहाँसम्म जानुहुन्छ। अनि त्यसपछि दुईवटा दिदी अनि म, अनि त्यसपछि ठुलो फुपू फुपाजु, ठुली फुपू फुपाजु, हामी यति चाहिँ कटारी जाने। अनि साइली फुपू, अनि त्यसपछि माइली फुपू, कान्छी फुपू, बोजूहरू चाहिँ यतै बस्नुहुन्छ। बोजू चाहिँ अब अलिक बार बसेर अनि जानुहुन्छ, 4 हप्ता दिन जस्तो बसेर। सो अनि त्यही हो, भित्र म देखाउने छु, सबैजना रेडी हुँदै हुनुहुन्छ है त। यहाँ फुपूको घर अगाडि जानु कस्तो राम्रो राम्रो धुपी, अनि त्यसपछि होइन मलाई यो कस्तो मनपर्छ कि यो यस्तो यस्तो काटेर होइन कस्तो राम्रो, दुईवटा यहाँ, यता एउटा, यता एउटा, अनि धुपी पनि त्यहाँ एउटा, त्यता एउटा, क्या दामी, कस्तो मनपर्छ कि मलाई। सो अनि ल आयुष्माको मम्मी निस्किन्छ र देखाउँ भनेको, बाहिर मात्रै ल म हिँडेँ, भित्र मात्रै ल म हिँडेँ हिँडेँ भन्छ, बाहिर निस्किँदैन त।
ल हेर्नुहोस् है कपाल, कपाल फेरि हेरि नसक्नु छ नि हौ। सुन्नु उहाँ है निनीको ल बिस्तारै ल बिस्तारै जाऊ ल। के देखाएको हौ?
तपाईँलाई देखाएको।
यहाँ न मुख धोएछ न के गरेछ।
ल राम्रोसँग जानु, शुभ यात्रा तपाईँलाई पनि। यो चाहिँ
म त त्यहीँ त हो नि,
के पोको पारेको थियो?
छ नि यहाँ मेरो।
ए आयुष्मा जा ल।
कि हिँड आज उता गएर बस्नु, भोलि बिहान जान सन्चो पनि छैन,
हो होस्, टिकट भनिसकेछ।
क्यान्सल गर्नु नि हो त।
जाने
ल हिँडेको लु नभए
गयो भने गएको गएकै हुन्छ, पुगेको पुगेको हुन्छ। भोलि त अनि उहाँ पुग्नुपर्छ, पुग्नु परेन, आजदेखि स्कुल।
आज 6 बजीदेखि नै, अरू त 6 बजीदेखि नै भन्थ्यो अस्ति नै इक्जाम बेलामा चाहिँ, अहिले चाहिँ फेरि सारेर 7 बजे पुऱ्यायो।
ल ल लु राम्रोसँग जानु, हामी पनि अब गाडी आएपछि जाने।
ल कतिखेर आउँछ तिमीहरू गाडी कुरी बस्यो भन्दा म त भोलि बिहान पनि पुग्दैन होला हिँडेको।
ल ल बाई बाई, बाई बाई आयुष्मा। दिदीहरू पछि जानुभयो नि त, त्यही भएर हिँड्ने। खोइ युरी त उता गयो, युरी आइज। लु हामी त अब गएको बोजू।
जाऊ जाऊ।
यता माइली तपाईँ कहिले जाने?
म यहाँदेखि 10 बजी हिँड्ने,
10 बजे साइली फुपूहरू लिएर होइन?
10-11 बजी। अँ 2 बजेको गाडी, 2 बजेको गाडी छ हौ बिर्तामोडदेखि।
साइली फुपू हिँड्नु सक्छ त? साइली फुपू हिँड्नु सक्नुहुन्छ?
खोइ सक्छु भनेको छ, के सक्दैन, बिहानदेखि हिँडिरहेको छ त, कता पुगिसक्यो।
राम्रो उज्यालो पनि नभई हिँडेको छ।
ऊ सनमहरू पनि जाने?
अँ सनम आमा छोरी छोरी
छाप छापछापको कुन दोकान पुगिसक्यो त्यो खोज्दै खोज्दै गर्नु गाह्रो हुने रहेछ, गाह्रो मान्छेलाई त
ए यता बोजू अनि यता माइली फुपू अनि यता ठुलो फुपाजु, हामी फुपाजु हामी चाहिँ सँगै घर जाने।
साह्रै हो।
अब माथि के गरेछ अरू?
गाह्रो हुनुको लागि।
हेलो हेलो, के गरेछौ?
अघि जाउलो पकाउँदा भ्याउने रहेछ नि।
गाडी आएन र अब। यता ठुली फुपू हेलो गर्नु न,
अँ गाडी आयो।
अब जान लागेको।
हामी जाने अब सँगै। यता दिदी hello, Good morning.
Bye bye. जानु लाग्यो।
ए के गर्नु थाल्यो यता? हेलो।
पेट पूजा।
ए
बाँदरले यस्तो कुर्याउ कुर्याउ खाएको।
यता फुपू, कान्छी फुपू आथा लु खायो। गुड मर्निङ फुपू।
मर्निङ मर्निङ।
अर्को पनि छ साइली तपाईँले।
खै त साइली फुपू त?
खोइ को त तिमीहरूसँगै सुताएको को अन्त कहाँ गयो दाल? अनि तिमीहरू सबैजना बस्ने आज बिहानको लागि भनेर भिजाएको दाल।
ल हो र,
अनि हिजै भन्दैन जानु भने।
अब हामी दुई छाक बनाएर खाने हो।
हुन्छ त।
जाऊ जाऊ।
चिया।
सब हामी चाहिँ जानु लागेको साथीहरू, हेर्दै गर्नु होला।
नकाटी चिया।
बुझे लु गएको है, तपाईँ बिस्तारै आउनु फुपू, तपाईँ बिस्तारै जानु ल।
ल ल ल ल ल।
ल हामी हिँड्यौँ।
राम्रोसँग जानु, शुभयात्रा।
ओके धन्यवाद फुपू। लु बस्नु है, गएको बाई बाई। यता साइली फुपू राम्रोसँग। तपाईँ कहिले आउने काठमाडौँ?
पछि हुन्छ, पछि हुन्छ नि, कसो हुन्छ के थाहा।
ए ल गएको हामी। ल बस्नु है, हिँड्यौँ हामी, गाडी आइसक्यो। बाई बाई, आउँदै हुनुहुन्छ। सो ब्यागहरू लियो? सो ल हेर्दै गर्नु होला, गाडीले चाहिँ फोन गरेको रहेछ, गाडी आइसक्यो अरे, हेर्दै गर्नु होला। हजुर मैले भनेको गएको भनेर। Bye bye. साथीहरू हामी चाहिँ यो रामपुर भन्ने ठाउँमा आएर गाडी चार्ज गरेर पनि अब हिँड्न लागेको।
निक्ल्यो भने पनि प्लास्टिक जिन्दाबाद।
कस्तो धेरै निन्द्रा लागिरहेको। हामी चाहिँ यो खाएको नि, गर्मी भएछ हेर, पसिनै पसिना निस्केर कतिखेर कटारी पुग्नु। अब फेरि खाना खाने ठाउँमा रोक्ने होला, अनि डाइरेक्ट कटारी लग्यो भने। यता हाम्रो फ्यामिलीको हालत के छ? ठिक छ?
ठिक छ आज त।
हो,
फ्रेस फ्रेस।
ड्राइभरलाई किन देखाउनु, ड्राइभरलाई नदेखाउने। मेरो फेभरेट उयो हो यो कुरकुरे। सेम हो, मेरो फेभरेट कुरकुरे भने उसको पनि फेभरेट हो अरे त। Same to you. Same to you. म त काठमाडौँतिर पनि यही खोजिन्छु। साथीहरू हामी चाहिँ कटारी अघि नै 12:30 ए 1:30 बजेतिर आइपुगेको। त्यसपछि यस्तो गर्मी लाग्यो होइन, यस्तो गर्मी लाग्यो होइन, म त बिहोस भएको जस्तै। अनि नुहाएर फ्रेस भएर खाना खाएर सुतेको थिएँ, अनि झपक्कै सुति गएछु। अनि म चाहिँ भोलि नै अब काठमाडौँ फर्किन्छु होला, त्यही भएर यता घरतिर जाँदैछु। यहाँ मसँग मेरो बहिनी छ, हेलो।
हाई।
अनि बहिनीको पुत्र, हेलो गर, नमस्ते गर।
बहिनीको खुद्रा आलु पत्र।
सो गाइज, ओ दिदी, ओ दिदी, एकछिन बस्नु, बस्नु न,
म यहीँ बस्छु है।
आइज त्यो भक्कै। ए म यसले रिस उठाएको, रिस उठाएको चाहिँ यसलाई मैले हानिदिन्छु होला।
म अहिले बिहानदेखि भात खाएन, भोक लागेको छैन, तरकारी पकाउनु पर्ने।
तर कसले यसले माइत गएर आएको हेर्नु न, भोक लाग्यो भने हिँडेपछि यसले माइतीको बेइज्जत गर्यो भन्नु रे।
बिहानै आएको नि।
बिहानै आए पनि जतिखेर आए पनि अनि भात पकाएर खानु पर्दैन? हँ
अल्छी लाग्यो नि त लुगा।
छिटो आइज। यहाँ चाहिँ मेरो जेठी जेठानी दिदी मैले भेटेँ कि, अनि त्यही भएर दिदीलाई पर्खिनु भनेर पर्खिरहेको छु। म आजै अङ्कल। हजुर।
आउँदै गर्दैछ भर्खर। बिहे बिहे भोलि।
यता दिदी कसको? भाइको?
भाइको बिहे भइसक्यो।
ए यता मेरो जेठी दिदी जेठानी पहिल्यै ल्याएको होइन?
बिहे बेहुली त ल्याइसकेको थियो, पोहोर नै ल्याएको। पोहोर अनि ल्याएर बिहे गर्ने भनेको हजुरआमा मरेको जुठो, त्यही भएर अनि अस्ति चैतमा चोखिएर अनि भोलि बिहे।
वैशाखमा बिहे।
वैशाखमा बिहे।
अनि त्यो त उ सकेको जस्तो छ त नि।
होइन, आज उयो गरेको खै के के गर शान्ति पान्ति के के गरे हो।
के सक्यो?